औषधि उपचार गराई बाथ मुटु रोग लाग्नबाट बचाऔँ।
सार्वजनिक हितका लागि नेपाल हृदय रोग निवारण प्रतिष्ठान र रेडियो सगरमाथाको सहकार्य।
नेपाली मन, नेपालीपन, यही हाम्रो पहिचान। बहुल भाषा, जाति अनि संस्कृतिलाई गर्छौँ सम्मान। तटस्थ छौँ, सत्य बोल्छौँ, प्रष्ट छ विचार। यो हो नेपाली रेडियो, नेपाली आवाज। रेडियो सगरमाथा, एफएम 102.4। रेडियो सगरमाथा, एफएम 102.4।
नमस्कार। The Rose International Fund for Children, Rotary Club of Patan K-PAD, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथाको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रममा यहाँलाई स्वागत छ। हामी सबै सक्षम छौँ कार्यक्रम प्रत्येक मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा सुन्न सकिन्छ। आज हामी सबै सक्षम छौँ कार्यक्रममा The Rose International Fund for Children, Rotary Club of Patan K-PAD र सक्षमता विकास समाज नेपालले गत 2082 साल पौष 9 गते बेथानचोक गाउँपालिका वार्ड नम्बर 4 मा बाढीबाट प्रभावित अपाङ्गता भएका व्यक्तिहरूलाई बाख्रा तथा कुखुरा वितरण कार्यक्रम गरेको थियो। सोही कार्यक्रममा भएका गतिविधिहरू प्रस्तुत गर्नेछौँ। सुरुमा सक्षमता विकास समाज नेपालका परियोजना व्यवस्थापक भरत विशीले बेथानचोक गाउँपालिकासँग भएका समन्वयका बारेमा केही कुराकानी राख्दै हुनुहुन्छ।
15 दिन अगाडि हामी प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूसँग बसेर हामीले यो तीनवटा कुरा माग गरेका थियौँ, जुन तीनवटा कुरामै उहाँहरू सहमत भएर एउटा अभिभावकको भूमिकाको निर्वाह गरिदिनु भएको छ, जसमा एउटा बिमा भयो, बाख्रा र कुखुराको बिमा चाहिँ गाउँपालिकाले गर्दैछ। एउटा कुरा आजको यो ट्रेनिङ गाउँपालिकाको तर्फबाट भयो। दोस्रो, तेस्रो कुरा चाहिँ यो कार्यक्रमलाई अनुगमन गर्न, हेर्न, तपाईँहरूलाई सहजीकरण गर्नको लागि बिक्री गर्नुपर्ने कुराहरूमा चाहिँ सहजीकरण गर्ने, मूल्याङ्कन अनुगमन गर्नको लागि सहजीकरण गर्नको लागि हाम्रो उजेली कुमारी पौडेल म्याडमलाई चाहिँ गाउँपालिकाबाट यो कार्यक्रमको हाती निर्माणलाई जिम्मेवारी दिनुभएको छ।
सक्षमता विकास समाज नेपाल, The Rose International Fund for Children र रोटरी क्लब अफ पाटन के प्याडको समन्वयमा वितरण गरेका बाख्रा तथा कुखुरा पालन सम्बन्धी तालिम गाउँपालिकाले दिने सम्झौता भएको थियो। बेथानचोक गाउँपालिका कृषि शाखाका शाखा प्रमुख रघुनी शाहले तालिममा प्रस्तुत गर्नुभएका केही कुराकानीहरू प्रस्तुत गर्दैछौँ। अपाङ्गता भएका व्यक्तिहरूलाई बाख्रा तथा कुखुरा वितरण कार्यक्रममा बेथानचोक गाउँपालिकाका प्रमुख भगवान अधिकारी आफ्नो भनाइ राख्दै हुनुहुन्छ।
यो कार्यक्रमबाट बाख्रा र कुखुरा वितरण कार्यक्रम पनि छ। कतिपय कुरा हामीले गर्न नसकेका कुरामा पनि यी संस्थाहरूले हामीलाई साथ दिँदै अगाडि बढेको र हामीले पनि त्यो विभिन्न सङ्घ संस्थाहरूलाई समन्वय गर्दै अगाडि बढिरहेको र यहाँको दुःखमा रहनुभएका हाम्रो नागरिकहरू, आमा, दिदी, बहिनी, काकीहरूले कुनै न कुनै ढङ्गले यसबाट मद्दत पुगे। त्यसैले हामीले जे काम गर्छौँ त्यसबाट त्योभन्दा बढी बनाउन प्रयत्न गर्नुपर्छ। यी संस्थाहरूले धेरै प्रयत्न गरेर यो प्रपोजल लेखेको हुन्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा आएका दात्री निकाय भन्छौँ, विभिन्न संस्थाहरू समन्वय गरेर पैसा जुटाउनु पर्ने हुन्छ। त्यसबाट अनि स्थानीय सरकार समन्वय गरेर काम गर्नुपर्ने हुन्छ। तपाईँहरूको अनुहारमा खुसी आओस्, केही न केही ढङ्गले मद्दत होस्। त्यो सुरुमा गरेको मद्दतले एउटा बाख्रा वितरण छ या कुखुरा वितरण छ, भने त्यसबाट अझ धेरै होस्, उद्यमशीलतामा मद्दत पुगोस् भन्ने भावना हुन्छ। तपाईहरुले त्यही ढङ्गले अगाडि बढ्नुहुने छ भन्ने हाम्रो विश्वास छ र यी संस्थाहरू पनि त्यो विश्वासमा काम गर्दै गर्दा भोलिका दिनमा पनि आफूले मद्दत गरेको परिवारमा कि घरहरूमा एकपटक छिरौँ, हामीले वितरण गरेका बाख्रा कुखुरा जे छ त्यसलाई पनि कस्तो स्थिति छ हेरौँ, त्यो परिवारलाई अझ हामीले के मद्दत गर्नुपर्ने रहेछ हेरौँ भनेर कहिलेकाहीँ घरमा यसो अनुगमन निरीक्षण आउने क्रममा ती कुराहरू पाइएन भने अनि वल्लो टोल छिमेकले चाहिँ उनीहरूले त पहिले बेचेर खायो भन्यो भने त्यसको चाहिँ हामीलाई हेर्ने दृष्टिकोण नराम्रो हुन्छ। हामीलाई भनेको जसले हामी ती चिजहरू लिन्छौँ। त्यसो भएको कारणले तपाईँले त्यो म्यासेज जोगाइदिनु भयो भने यो चाहिँ साङ्केतिक हो, योभन्दा फरक र महत्त्वपूर्ण कार्यक्रमहरू थपिँदै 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 जान्छन् र हामीलाई सहयोग गर्ने संस्थाहरूलाई पनि हामीले केही न केही थप गर्नुपर्छ है। वास्तवमा दीनदुखी परिवार छ, हामीले केही मद्दतै गर्नुपर्ने परिवार छ भनेर सोचिदिनुहुन्छ। त्यसैले त्यो भावना, त्यो संस्थाको भावना, पालिकाको भावना, ओडाको भावना र तपाईँहरूले पनि केही न केही ढङ्गले आफू आर्थिक रूपमा उठ्न खोजेको कुरालाई चाहिँ तपाईँहरूले सम्बोधन गरिदिनु हुनेछ, व्यवहारमा प्रस्तुत गर्नुहुनेछ भन्ने तपाईँहरूसँग विश्वास राख्दै यो सिङ्गो हामीलाई मद्दत गर्ने टिमलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै मेरा भनाइहरू यहाँ अन्त गरेँ।
अब रोटरी क्लब अफ पाटनका अध्यक्ष पशु चिकित्सक डाक्टर खडक सिंह विष्ट प्रत्येक 4-4 महिनामा बाख्रालाई जुकाको औषधि खुवाउनु पर्ने कुरा सम्झाउँदै हुनुहुन्छ।
जो घरमा लेख्न जान्नुहुन्छ एक एक कपी राख्नु पर्यो, एउटा डायरी राख्नुहोस्, यो चाहिँ बाख्राको लागि मात्रै। जो लेख्न चाहनुहुन्न क्यालेन्डरमा चिन्ह लाउनुहोस्, उहाँहरू गएपछि कहिले बिहाको भनेपछि यो दिन बिहाको भनेपछि ए 7 महिना भएछ, ए 8 महिना भएछ, ए 10 महिना भएछ। रेकर्डिङ चाहिँ प्रत्येकको हुनु पर्यो।
तपाई अहिले रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा the Rose International Fund for Children, Rotary Club of Patan K pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथाको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम सुनिरहनु भएको छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा 2082 साल पौष महिनाको 9 गते सक्षमता विकास समाज नेपाल, Rotary Club of Patan K pad र the Rose International Fund for चिल्ड्रेनले बेथानचोक गाउँपालिका वार्ड नम्बर 4 मा वितरण गर्नुभएको बाख्रा तथा कुखुरा वितरण कार्यक्रमका केही झलकहरू सुनिरहेका छौँ। यसै क्रममा सक्षमता विकास समाज नेपालका अध्यक्ष रविन्द्र राज पाण्डे आफ्नो भनाइ यसरी राख्नुहुन्छ।
आज यहाँ पाल्नुभएका अपाङ्गता भएका व्यक्तित्वहरू तथा उहाँका अभिभावक, तपाईँहरूलाई यो कार्यक्रममा आइदिनु भएकोमा र यसको गरिमा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सक्षमता समाज नेपालले अघि पनि भनिसक्यौँ, हामीले गत वर्षको बाढी पहिरोबाट प्रभावित हुनुभएका अपाङ्गता भएका व्यक्तित्वहरूलाई हामीले सुरुमा केही सहयोग गऱ्यौँ। त्यो सहयोगभन्दा पनि दिगो सहयोग गर्ने विचार लिएर यहाँहरूसितै सरसल्लाहमा आज हामीले यो बोका बाख्रा वितरण कार्यक्रमको आयोजना गरेका हौँ है। बोका बाख्राको पालन पोषण, त्यसको हेरचाह गर्ने कुराहरू यी सबै हाम्रो प्राविधिक साथीहरूले सही भनिसक्नुभयो। हामीलाई के विश्वास लाग्छ भनेदेखि राहतले पीडा कम गर्छ, तर यो दिगो कार्यक्रमले चाहिँ तपाईँहरूलाई भविष्यमा पनि आफ्नो भविष्य उज्जवल गराउनका लागि मद्दत गर्छ भन्ने हामी विश्वास लिन्छौँ। अघि हाम्रो मेयर तारले पनि भनेर जानुभयो, अरू साथीहरूले पनि भन्नुभयो, यसलाई चाहिँ तपाईँहरूले आफ्नो इन्भेस्टमेन्टको रूपमा लिनुहोस् है र त्यसबाट चाहिँ जुन आर्जन हुन्छ त्यो आर्जनलाई फेरि हामी इन्भेस्ट गर्ने भन्छौँ, त्यो गरेर चाहिँ ठुलो बनाउनुहोस्। 2 वर्षपछिको दसैँमा बनेपामा एक ट्रक बोका गएको छ, खसी गएको छ भन्ने सुन्नु पाउँदाखेरि हामीलाई धेरै खुसी लाग्नेछ। समूह बनाउने भन्ने कुरा अत्यन्तै जरुरी हो है, किनभने एक्लैले गरेर जे गर्न सकिँदैन त्यो समूह बनायो भने गर्न सक्छौँ हामी है। एउटा औँलाले के गर्न सक्दैन, मुठी बनायो भने हान्न सकिन्छ नि, पढ्न सकिन्छ केही कुरा भने जस्तै हो। त्यसैले समूह बनाउने कुरा असाध्यै जरुरी छ। तपाईँहरू पहल गर्नुहोस् र भविष्यमा पनि हामी अझ पनि बेथान चौकसित सधैँ काटिन सकौँ भन्ने हाम्रो कामना छ। किनभने एकपल्ट सम्बन्ध सुरु भइसकेको छ, यसलाई दिगो दिउँ। दिगो गर्नको लागि तपाईहरूको सहयोगको जरुरत छ हामीलाई। तपाईहरूले पनि एकदम उत्साहपूर्वक हामीले जे जति एउटा मुखी दान गर्न सकेका छौँ भनौँ न, त्यसलाई तपाईहरूले राम्रोसित उपयोग गरेर आफ्नो भविष्य उज्जवल गर्न सक्नुभयो भने हामीलाई पनि उत्साह हुन्छ। उत्साह भएर हामी अरू पनि गरौँ, ए त्यो गाउँमा त कस्तो मानिसहरू हुनुहुन्छ, आफै उत्साहित हुनुहुन्छ, अपाङ्गता भएर पनि आफै उत्साह लिएर काम गर्नुहुन्छ भनेपछि लागेपछि हामीलाई पनि अलिकति यही गरौँ भन्ने लाग्छ अघि। त्यसको लागि चाहिँ तपाईँहरूकै सहयोगको ठुलो जरुरी छ हामीलाई। र सँगसँगै यो हाम्रो बेथानचोक गाउँपालिका र वडा नम्बर 4 अहिलेलाई को पनि उत्तिकै सहयोग आवश्यक पर्छ। र बेथानचोक गाउँपालिका लगायत वडा नम्बर 4 लाई पनि धेरै धेरै धन्यवाद।
त्यस्तै गरी बेथानचोक गाउँपालिकाका उपप्रमुख तारा राणा तिमिल्सिना आफ्नो भनाई यसरी राख्नुहुन्छ।
असाध्यै राम्रो कार्यक्रम ल्याउनु भएको छ। संस्थाहरूप्रति र प्रतिनिधिज्यूहरूप्रति हार्दिक आभार, विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रमको उद्देश्य छ यस कार्यक्रमलाई निरन्तरता दिएर दिगो बनाउने, गत वर्षको बाढी पहिरोबाट प्रभावित अपाङ्गता भएका घर परिवारका 16 जना घर परिवारलाई जनही परिवार पछि नै 10,000 आर्थिक सहयोग गर्नुभयो र मलमपट्टि लाउने काम गर्नुभएको थियो र यसलाई निरन्तरता साथै दिगो बनाउनु पर्छ र पुनर्लाभका कार्यक्रम जोडेर बाख्रा वितरण कार्यक्रम र कुखुरा वितरण कार्यक्रम, बाख्रा पालन, कुखुरा पालन व्यवसायको निमित्त गर्नुभएको छ। यसका निमित्त प्राविधिक सहयोग बेथानचोक गाउँपालिका 4 नम्बर वडाबाट हामी जनप्रतिनिधिहरूको टिमबाट पनि तीनवटै संस्थाहरूलाई पूर्ण रूपमा गर्नुपर्ने सहयोग हाम्रा पक्षबाट भएका छन् र भइरहनेछन् भन्ने कुरा मैले राख्न चाहन्छु। हाम्रा कर्मचारी रघुनी शाह सरले यो बाख्रा र कुखुरा पालन व्यवसायको निमित्त चाहिँ हामीले पालना गर्नुपर्ने पालिकाको आफ्नै नियमहरू, आचरणहरू र पशु स्याहार, आहारा, घाँस र पशु र कुखुरा पालन सम्बन्धी रोग तथा विभिन्न समस्याहरू निवारणको निमित्त प्रशिक्षण मार्फत पनि यस सर, रघुनी सरले भनिसक्नु भएको छ र यसको विस्तृत रूपमा कार्यक्रम अगाडि बढाउँदै जाँदा प्रक्रियागत रूपमा जोडिनु पर्ने परिस्थितिमा उहाँहरू सँगसँगै जोडिने कुरा पनि उहाँले राखिसक्नु भएको छ। यहाँ हजुरहरू हुनुहुन्छ, यो कार्यक्रम त एउटा चिनिया उखान छ, अहिले विश्वको विकास समृद्धि हेर्ने हो भने हामीले चीनलाई लिन सकिन्छ र त्यहाँ चीनको उखान एउटा उहाँ सरले, आरआर पाण्डे सरले अघि मन्तव्य दिने क्रममा भनिरहनु हुँदा मैले सम्झेँ, यसलाई दिगो बनाउने, हामीले चाहिँ आशे मागी खाने बनाउने होइन, संस्थाले पनि कार्यक्रम दिइसकेपछि उहाँहरूको सबलीकरण गर्ने, जसको समस्या छ उसको सबलीकरण गर्ने र यसलाई दिगो बनाउने उद्देश्यले लगानी गर्दै हुनुहुन्छ। र चिनिया उखान छ, खाना होइन थाल देऊ, माछा होइन जाल देऊ भन्ने उखान चाहिँ यहाँ ठ्याक्कै म्याच हुन आएको छ। हामीले एक दुई छाक खाना दिउँला, भोलि कुन थालमा थापेर हामी खान्छौँ? हामीलाई दिगो रूपमा त थालको आवश्यकता छ नि। त्यस्तै माछा दियो भने हामीले पकाएर खान्छौँ, सकिन्छ। हामीलाई जाल दियो भने त एउटा आधार बन्छ, हामी पछि पछि पनि माछा मार्न सक्छौँ नि। अब हामीहरूले बाख्रा कसरी पाल्ने, कुखुरा कसरी पाल्ने, आइसोलेसनमा राख्ने धेरै कुराहरू बुझिसकेका छौँ। हजुरहरूले पाल्दै पनि आएको हुनुहुन्छ। हामी पनि भर्खर निर्वाचित भइसकेपछि बाख्रा वितरण गरेका थियौँ अपाङ्गता भएका घर परिवारको आर्थिक अवस्था माथि उठाउने उद्देश्यले। त्यो बाख्रा पालन के भयो भन्दा चाहिँ एकदम राम्रो छ। हामीले सबैलाई समेट्न सकेका छैनौँ। संस्थाहरूको अपेक्षा छ, समूह बनाएर वडाबाट वडा अध्यक्षज्यूले यसको लागि चाहिँ आवश्यक कदम चाल्नुहुनेछ। बिना समूह, बिना सङ्गठन हामी जोडिन सम्भव पनि हुँदैन। यो हिसाबमा र यो कार्यक्रमलाई दिगो बनाउने उद्देश्यले सामूहिकतामा नै सबै कुरा सम्भव छ, सफल पनि छ भन्ने हामीले बुझौँ र तपाईहरूको अहिले जो जो हुनुहुन्छ यतिजनाको समूह निर्माण गरेर संस्थाले आज दियो छोड्ने होइन, तर निरन्तर तपाईहरूको संरक्षक बनेर, तपाईहरूको दाता बनेर समूह फेरि पनि हामी सहयोग गर्छौँ भन्ने, सहयोग गर्न पाइयोस्, त्यो वातावरण बनाइदिनु होला भन्ने उहाँहरूको अनुरोध छ। उहाँहरूको अनुरोधलाई हामीले मनन गरेका छौँ र बेथानचोक गाउँपालिकाको तर्फबाट महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखाबाट र अपाङ्गता सम्बन्धी कार्यक्षेत्र काम गर्ने शाखा र त्यसको संयोजक उपाध्यक्ष रहने र भूमिका उपाध्यक्ष भएको हुने हुँदा हजुरहरूसँगको यो यति राम्रो गर्विलो सम्बन्ध, सहकार्य र सहयात्रा निरन्तर अगाडि बढिरहनेछ भन्ने मैले बाचा पनि गर्न चाहन्छु। र पुनः अब यो कार्यक्रम आज वितरण पनि हुँदैछ। अपाङ्ग मैत्री समाजको प्रवर्धन भनेको छ, सामाजिक प्रगतिको अभिवृद्धि भनेको जब समाजमा सबै हामी समाजका अङ्गहरू हौँ, महत्त्वपूर्ण अङ्गहरू, समाजका यी अङ्गहरू जबसम्म सबैजना राज्यको समाजको मूलधारमा आउन सक्दैन, सबैको सबलीकरण हुँदैन, प्रवर्धन हुँदैन, मूलधारबाट बाहिर रहन्छ, समाजै अपाङ्ग हुन्छ। यो कुरालाई मध्यनजर गर्दै संस्थाले अपाङ्ग मैत्री समाज, आज हामीहरू यही कुरामा ध्यान पुगेको छैन। हामी किन हलमा जान सकेनौँ? दाइले नै अहिले भन्नुभयो, माथि जान सकेन, यहीँ राखिएको कार्यक्रम त अझै व्यवस्थित, प्रभावकारी, भव्य, प्रभावकारी नभएको होइन, अहिले यहाँको व्यवस्थापन पनि त्यही खालको हुन्थ्यो भन्नुभएछ। हामीले बनाउने, निर्माण गर्ने संरचना पनि अपाङ्ग मैत्री हुनु पर्यो, अपाङ्ग भएका व्यक्तित्वहरूको पहुँचमा हुनु पर्यो। उहाँहरू जान सक्ने, उहाँहरू बस्न सक्ने, उहाँहरूले गर्ने सबै व्यवहार र गतिविधिहरू गर्न सक्ने पहुँचमा निर्माण हुन जरुरी छ। अब हामीले यहीँ आजको कार्यक्रमबाट पनि सिक्छौँ। उहाँहरू अब हाम्रो वडा कार्यालय पनि निर्माण हुँदैछ। हामीले बनाउने हाम्रो संरचनामा सामाजिक समावेशीकरणको एउटा सूचक त्यो पनि हो। पालिकाले नम्बर पाउँछ, त्यसमा पनि त्यो अनुसारको बजेट पनि विनियोजन भएर वृद्धि भएर आउँछ। सुशासनमा पर्ने नम्बरहरू, लैङ्गिक सामाजिक समावेशीकरण अनि सामाजिक समानता, समतामूलक समाजको निर्माणको लागि यो आवश्यक देखिन्छ। अपाङ्ग मैत्री समाज हामीले निर्माण गर्न सक्दैनौँ भने अनि सामाजिक प्रगति अभिवृद्धि पनि हुन सक्दैन। व्यक्ति व्यक्तिको प्रगति भएपछि मात्रै व्यक्तिबाट समाज, घर परिवार, घर परिवारबाट समुदाय, समुदायबाट समाजको निर्माण हुने भएको कारणले घर परिवार र व्यक्तिको प्रगति हुनु जरुरी छ। यो नाराले यही कुरा हामीलाई सन्देश दिइरहेको छ। यति भन्दै अब हजुरहरूको आगामी दिन भविष्य उज्जवल होस्, प्रगति होस् भन्ने शुभेच्छा सहित शुभकामना दिन चाहन्छु। र हामी आवश्यक समयमा तपाईहरूसँग जोडिनेछौँ, हाम्रो टिम नै आउँछौँ। हामी कतै केही काम पर्दा तपाईहरूलाई यो बाख्रा पालन र कुखुरा पालन के कस्तो भइरहेछ, तपाईहरूको समस्या के छ भन्ने भनाइहरूसहित पनि हामी आउन सक्छौँ। सामाजिक सङ्घ संस्थाहरूसँग जोडिएर दूर दराजमा रहेका, राज्यले देख्न नसकेका, राज्य जोडिन नसकेका, राज्यले सुन्न नसकेका कामहरू गर्ने सामाजिक सङ्घ संस्था नै हुन् हाम्रा अभिन्न अङ्ग र सरकारको सहयात्री संस्थाहरू सामाजिक सङ्घ संस्थाहरू हुन्। हामीले सामाजिक सङ्घ संस्थाहरूलाई कहिल्यै उहाँहरूको योगदान भुल्न हुँदैन र उहाँहरूबाट हामीले यो समाज र देशको लागि गर्नुपर्ने योगदानमा सहजीकरण पुगेको छ र उहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै उहाँहरूको लक्ष्य तथा उद्देश्य यो कार्यक्रमको सफलता हासिल होस् भन्ने शुभकामना दिँदै पुनः हजुरहरू सबैलाई धन्यवाद र उन्नति प्रगतिको समृद्धिको शुभकामना दिँदै तपाईहरूको आवश्यकतामा हामी हाम्रो टिम सधैँ जोडिनेछौँ भन्ने वचनबद्ध हुँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
बेथानचोक गाउँपालिका वार्ड नम्बर 4 का अध्यक्ष कृष्ण लामा आफ्नो भनाई यसरी राख्नुहुन्छ।
हामी विगत 2081 आश्विन 10-12 को अविरल वर्षातको कारणले यो बेथानचोक गाउँपालिकाभित्रको पनि यो 4 नम्बर वडामा बढी क्षति यहाँहरूलाई जानकारी भएकै कुराहरू हो। यो भित्र मानव क्षति 9 जना भएको थियो। पशु चौपाया हाम्रो 100 वटा भन्दा बढी गाई भैँसी खोलाले बगाएको अवस्थामा झन्डै 300 वटा खसी बाख्राहरू चाहिँ बगाएको थियो भने 2200 चान्चुन कुखुराको फर्म कुखुरा चल्लाहरू चाहिँ त्यसरी बगाएको थियो भने 126-27 वटा चाहिँ घर बगाएको अवस्थामा छ। सयौँ गोठहरू चाहिँ बगानमा छ। हामी यो भित्रको भौतिक पूर्वाधारको सडक सञ्जालहरू पूर्णतया हाम्रो छेदविच्छेद भएको थियो। हामी त्यो अवस्थामा यहाँको विद्युतको कुराहरू छेदविच्छेद भएको थियो। हामी सिङ्गो पालिका टिम लागेर हामीले यो भित्रको सम्पूर्ण भौतिक पूर्वाधारको कामहरू साथै बत्तीको कुराहरू सम्पूर्ण यहाँको स्थानीय जनता साथ हामी सम्पूर्ण लागेर हामीले यसको विकास कार्यक्रममा हामी अगाडि बढौँ। आज वास्तवमै भन्नुपर्दाखेरि यो जुन संस्था छ सक्षमता विकास संस्था, उहाँहरू पाल्नुभएको थियो र हामी कहाँ यहाँको अपाङ्गताको कार्यक्रमहरूलाई चाहिँ उहाँहरूले यहाँको खोजनीति गर्नुभयो। तपाईँहरूले देख्नुभएको छ उहाँहरू पनि अपाङ्गता नै हुनुहुनेछ र कस्तो संजोगवश हामीलाई आज तपाईँहरूलाई यी कार्यक्रमहरू चाहिँ तपाईँहरूको माझमा आइपुगेको छ। यसको लागि म आफ्नो वडाको तर्फबाट र मेरो व्यक्तिगतको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद साथै आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई मैले प्रश्न पारेँ किनकि हामी वस्तु पालनमा लाग्छौँ, तर हामीलाई कसरी पाल्नुपर्छ, यसको गोठको सुधारको कुराहरू परजीवीको कारणले हो कि खाद्य वस्तुको कारणले हो कि हामी अगाडि बढाउन सकिरहेको छैनौँ। ती कुराहरू पनि हाम्रो पालिकाको कृषि शाखाको प्रमुखज्यूले पनि धेरै कुराहरू प्रश्न पारिदिनु भएको छ। तपाईँहरू जुन आज 12 जनाले पाउनुभएको जुन किसिमको बाख्रा पालन कुखुरा पालन छ, तपाईँहरू मध्येमा पनि हामीले एउटा वडाकालीन पनि कार्यक्रम राख्न सकिन्छ। तपाईँहरूले जसले राम्रो काम गरेको छ त्यसलाई पुरस्कार स्वरूप हामी वडाबाट पनि दिदीबहिनीहरूलाई भाइहरूलाई चाहिँ मैले भन्ने कुरा हुँदैन, अपाङ्गको जुन स्याहार सुसार गर्ने अध्यापकहरू हुनुहुन्छ त्यसबाट चाहिँ हामी टिम बनाउँ। टिम बनाएपछि जसको टिमको जुनको कृषकको जुन अपाङ्ग बहिनी भाइहरूको घरमा परेको छ, बाख्रा पालनमा नमुनाको रूपमा देखाउनु भएको छ, त्यसलाई हामी पुरस्कार स्वरूप हामी वितरण गर्नेछौँ।
कार्यक्रमको अन्त्यमा सक्षमता विकास समाज नेपालका परियोजना व्यवस्थापक भरत विसी सबैलाई धन्यवाद व्यक्त गर्दै हुनुहुन्छ।
आज 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा the Rose International Fund for Children, Rotary Club of Patan, सक्षमता विकास समाज नेपाल सुकेधारा र बेथानचोक गाउँपालिका काभ्रे को संयुक्त प्रयासमा पुनर्स्थापना कार्यक्रमको दोस्रो चरण अन्तर्गत 12 जना अपाङ्गता भएका व्यक्तिहरूलाई बाख्रा वितरण गरी उहाँहरूलाई स्वावलम्बी र सक्षम बनाउन प्रयास गरेका छौँ भने एकजना अपाङ्गता भएको व्यक्तिलाई कुखुरा पालनमा सक्षम बनाउनका लागि कुखुरा वितरण कार्यक्रम गरेका छौँ। यस कार्यक्रममा बेथानचोक गाउँपालिकाका प्रमुख, उपप्रमुख, बेथानचोक गाउँपालिकाको वडा नम्बर 4 का वडा अध्यक्षज्यू लगायत विभिन्न शाखाका कर्मचारीहरूको सहभागितामा यो कार्यक्रम सम्पन्न भएको छ। आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू निरन्तरताका लागि विभिन्न सङ्घ संस्थाहरूलाई सहयोग गर्नका लागि पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद।
तपाईलाई the Rose International Fund for Children, Rotary Club of Patan K pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथाको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव दिन adsonktm@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट प्राविधिक सहयोगी सुरेन्द्र श्रेष्ठलाई धन्यवाद दिँदै म निर्मला गेवाली पनि बिदा चाहन्छु। नमस्कार।
विगत 23 वर्षदेखि नेपालको।